प्रदान गर्दछौँ। कृष्ण कुमार गुरुङ, वडा अध्यक्ष, भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुर, मिति 2082 3 महिना 6 गते, रोज 6 शुभम। धन्यवाद।
ताली बजाउँ, ताली बजाउँ ल।
भजनको लागि नै तयारी गरौँ है।
यता यता, थोरै थोरै यता।
साइडमा बस्नु, साइडमा बस्नु।
अन्तिम दुई चारवटा भजनको लागि तयारी रे।
अन्तिम हो, समापन भजन फेरि।
हजुर।
ल मामा, अझै यसरी सम्मान गर्न पाइराखौँ। एकछिन राख्नुहोस् मामा, बोल्नु नि पर्छ तपाईँ। एकैछिन तिमी बोल्नु पनि पर्छ दुई चार शब्द।
अब आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्मानित व्यक्तित्व श्री टेकबहादुर गुरुङज्यूलाई आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, बसेरै भन्नु। एकछिन हल्ला नगरिदिउँ भाइ।
धन्यवाद, धन्यवाद। लोकतन्त्र नयाँ नेपालको वृद्ध पार्टी। यो युगहरू त्यसपछि राम्रो युगहरू आएको छ। युग अनुसारमा हामी चल्नुपर्छ। युग एकातिर छ, हामी एकातिर हिँड्ने मिल्दैन। विकास कुन किसिमको आएछ त्यो किसिममा हामी मिल्न सक्नुपर्छ। खाने र लाउनेको विकास नेपालमा बेस गरी आयो, बेस गरी आयो हेर्नु, तर देश बन्ने विकास आएको छैन। मैले मन्त्रीमण्डलहरूलाई देशमा आउने तत्त्वहरू सुनाएको छ। सायद तिनीहरूले त्यो कुराहरू गर्ला। आज हामी यहाँ भेला भएको यो वार्डको चाहिँ एउटा शिवराज हो। वृद्ध पार्टीलाई यस्तो राम्रो सेवा गर्यो। यो वृद्ध पार्टीलाई सेवा गर्ने अर्थमा यो वार्डको गण्यमान्यहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिएको छु। वृद्ध पार्टीले यस्तो सेवा गर्नु, वृद्ध पार्टीको आशीर्वादले तपाईँहरूलाई राम्रो राम्रो युगहरू सफलता हुन्छ। अब देशमा राजा छैन, राजा तपाईँ हामी नै हो। हामीमै नै हामीले भ्रष्टाचार गर्छौँ भने देशको विकास गर्ने मिल्दैन। सबभन्दा ठुलो इमान्दारी हुनुपर्छ। राजा छैन, राजा कुनै देशमा नि छैन। जमिन चाहिँ सरकार हो, जनताबाट चाहिँ चुनेर जाने हो। हेर्नु र राजा लिनुको लागि सबैले त्यो मिहिनेत गर्नुपर्छ, इमान्दारीको काम गर्नुपर्छ, राजा हुन्छ। 24 घन्टा रक्सी खाएर गाँजा खाएर तास खेलेर हिँड्ने होइन। यति राम्रो जुग आएछ, जुग अनुसारमा चल्नुपर्छ। हेर र फेरि कुरोहरू यहाँ राजनीतिक कुरोहरू पनि छ। राफ्राले के भन्छ तराई मधेस भन्ने पार्टी छ। अब लोकतन्त्र नेपाल आयो, त्यस्तो पार्टी खोल्ने नियम छैन। यो मन्त्रीमण्डलले बुझेको हुनुपर्छ। अब तराई मधेसले अलग तराई मागेको छ, तराई दिनै मिल्दैन। तराई मिल्ने भएदेखि रामचरण यादवले राष्ट्रपति गरेको थियो तराई मधेसको रामचरण महत। रामचरणले दिने थियो त नि तराई मधेस छुट्याएर, त्यो मिल्दैन। तराई मधेस छुट्याउनु त मिल्दै मिल्दैन। नेपाल भनेको हिन्दुस्तानको टाउको हो, हिन्दुस्तान भने हाम्रो शरीर हो। तराई मधेस भनेको यो घाँटी हो, हाम्रो घाँटी जस्तो हो। त्यो घाँटी काटेर दुई थुन्को गर्ने मिल्दैन। केही कुरा भने अहिले हिन्दू धर्म सामेल भयो। नेपाल भारतको हिन्दू धर्म एउटै हो, एउटै हिन्दू धर्मभित्र चाहिँ पार्टी खोल्ने मिल्दैन। त्यो पार्टी खोल्ने मान्छेलाई कारवाही गर्नुपर्छ, कारवाही अदालती कारवाही हुनुपर्छ। मन्त्रीहरूलाई थाहा छैन, नमिल्ने कुरो गर्नेलाई अदालतमा पठाउनुपर्छ। हेर्नु, अदालतले ठिक हिसाब गरेर जेलखाना हाल्छ, कैद गर्छ नहुने कुराले। र फेरि एक कुरा, पाकेर झरेको आँप, कुहेर झरेको आँप हो त्यो राजा। अब राजा चाहिन्छ भन्ने पार्टी छ, त्यो राजाले के को फाइदा गर्छ र फेरि चाहिने भयो? राजाको पालोमा नेपालको जनता बेच्यो, जनता बेच्यो भने राजाले उनीहरूको महल बनाउने, उनीहरूको दरबार बनाउने, उनीहरूको सुखी जीवन बनाउने राणाहरूको चलन त्यो थियो। अब त्यो राणालाई चाहिन्छ भनेर अहिले पार्टी उठाएको। त्यो राणाहरूले के गर्छ, सुकुम्बासी थिएन हेर्नु त्यो बेलामा कमारो कमारी भन्ने थियो। कमारो कमारीमा बेच्थ्यो राजाले, राजाले बेच्ने, समाजले किन्ने, त्यस्तो चलन थियो। त्यस्तो मान्छेलाई फेरि चाहिन्छ भनेर पार्टी उठ्ने, त्यो पार्टी गलत छ। त्यो पार्टीलाई अदालतमा दिनुपर्छ। यो त राजा पाकेर 21औँ शताब्दी राज गरेर नगर्ने गरेर अनि त्यो विधावादी भएर छुट्याएको मान्छेलाई फेरि फेरि त्यही चाहिन्छ भन्ने त्यो राजाले के फाइदा गर्छ? अहिले लोकतन्त्र नयाँ नेपाल भयो, राष्ट्रसङ्घले पैसा दियो, पुरा पैसा खेलाएको छ। राजा बनायो भने राजालाई त दिनु पैसा, राजा त आफै खानु आफैले कमाउनुपर्छ राजा। त्यस्तो उल्लु काम गरिरहेको छ जनताले। राजा पार्टी चाहिन्छ भने त्यो राजा पार्टीलाई कारवाही गर्नुपर्छ। हेर्नु र यस्तो जुगहरू छ, जुग अनुसारमा हामी चल्नुपर्छ। सबभन्दा ठुलो त इमान्दारी हुनु। हेर्नु, इमान्दारी यो वृद्धहरूमा पनि सिनियर जुनियरको काम हुन्छ, तर यहाँ जसलाई पाउँछ उसलाई सिनियर गरेको छ। तर मलाई गरी अलिकति चाहनाले मिहिनेत गर्यो। यो खास गरी अफिसमा नामे रुल हेर्नुपर्छ, अफिसमा नामे रुल छ, अफिसले बताउँछ सिनियर हो जुनियर। त्यहाँ आफ्नो मान्छे हेर्ने सिनियर गर्ने होइन, सिनियर जसको पालो छ त्यसलाई दिनुपर्छ। त्यो
आपा ल, अब फेरि भजन टोलीले गर्छु, तपाईँले समाप्त गरिदिनु है।
के अरे
भजन टोली बस्छ, तपाईँले समाप्त गरिदिनु क्या। अब यो समाप्त गर्नु।
ल अब कुराहरू त धेरै थियो, तर पुरो कुरा आएन। वार्डमा कामहरू खुब राम्रो कामहरू भइरहेको छ, तर वार्डको गण्यमान्यहरूले विकास बेस गरी आएको छ। त्यो विकास अनुसारमा वार्डको काम गर्ने गण्यमान्यहरूले ठिक वार्डमा काम हेरेको छैन।
हामी नि लानु।
कालोपत्री भएको छ बाटोमा एउटा के भन्छ ठेकदारको भरमा बाटो बनेको छ, बाटो इन्टिमेन्ट छ कोही ठाउँमा
ल ल तै आपा अब भयो भयो,
कुरा त भन्नु
होइन होइन, समय छैन, समय छैन, टाइम गयो।
ल त ल बेला भयो भने अब
विवेक ऊ उहाँ दुईटा होला, ल लगाइदिनु त।
आजको सभा यतिकै हो।
यहीँ
लाउनु।
यतिमै समाप्त भयो।
अर्को एउटा अझ एउटा ले यहाँ आमालाई।
मागेको छिन्नु, मागेको छिन्नु म्याडम।
एकैछिन है त पहिला।
एकैछिन, एउटा एक सेकेन्डको काम मागेको
मायाको चिनो प्रदान गरिदिनु हुनको लागि, ग्रहण गरिदिनु हुनको लागि सक्रिय ज्येष्ठ नागरिक समाजका अध्यक्ष नन्दलाल ढकाल, अध्यक्ष
ल ल, मोबाइल हेलाउनु बा। यहाँ मागेको चिन्नु लिनु तपाईँले।
टिकाराम दाहालज्यूलाई
ल ल, मागेको चिन्नु ल।
बिग्रिसक्यो। है है।